नमस्ते, welcome to my YouTube channel. आजको भिडियोमा म तपाईहरु सामु प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद CTEVT ले प्रमाणपत्र तह नर्सिङ कार्यक्रमको नियमित तर्फको चाहिँ रजिष्ट्रेशन फारम भर्ने म्याद चाहिँ थप गरिएको सूचना प्रकाशन गरिएको छ। उक्त सूचना लिएर चाहिँ उपस्थित भएको छु। यस भिडियो मार्फत चाहिँ म तपाईहरुलाई कहिलेसम्म चाहिँ म्याद थप गरिएको छ यसको बारे चाहिँ तपाईहरुलाई म डिटेलमा जानकारी दिनेछु। प्लिज भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै मेरो यस च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब बटनमा टच गरेर नजिकैको बेल आइकनमा टच गरी अलमा टच गर्नुहोला, जसले गर्दा मेरो यस्तै जानकारीमूलक भिडियोहरू तपाईहरुले हेर्न सक्नुहुनेछ। ओके, अब भिडियोतर्फ लागौँ। प्राविधिक शिक्षा तथा व्यवसाय तालिम परिषद परीक्षा नियन्त्रण कार्यालय सानोठिमी भक्तपुरको प्रमाणपत्र तह नर्सिङ कार्यक्रमको शैक्षिक सत्र 2078-79 नियमित तर्फको रजिष्ट्रेशन फारम भर्ने बारेको म्याद थप गरिएको सम्बन्धी अत्यन्तै जरुरी सूचना प्रकाशित मिति 2078 10 महिना 9 गते रहेको छ। ओके, सूचना यस्तो रहेको छ। यसै कार्यालयको शैक्षिक सत्र 2078-79 को विभिन्न कार्यक्रमहरूमा भर्ना भएका परीक्षार्थीहरूको रजिस्ट्रेसनका लागि मिति 2078 9 महिना 18 गते प्रकाशित भएको र प्रमाणपत्र तह नर्सिङ कार्यक्रमको भर्ना प्रक्रिया ढिलो गरी सुरु भएकाले उक्त कार्यक्रमको उत्तीर्ण सूचीमा रहेका परीक्षार्थीहरूबाट निर्देशिका बमोजिम भर्ना प्रक्रिया चालु रहेकोले प्रमाणपत्र तह नर्सिङ कार्यक्रमको हकमा मात्र नियमित शुल्कमा मिति 2078 9 महिना 18 गते प्रकाशित सूचनाका सम्पूर्ण शर्तहरू लागू हुने गरी देहाय बमोजिम रजिष्ट्रेशन फारम भर्ने म्याद थप गरिएको बेहोरा सम्बन्धी सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ भनिएको छ यो सूचनामा। ओके, यो चाहिँ रहेको छ प्रमाणपत्र तह नर्सिङ कार्यक्रमको हकमा मात्र भनिएको छ नियमित तर्फको। ओके, त्यसै गरी यहाँ शिक्षण संस्थाले रजिष्ट्रेशन फारम तथा रजिष्ट्रेशन शुल्क बुझाउने म्याद थप भएको मिति भनेको छ। हेर्नुहोस्, परीक्षार्थीहरूले सम्बन्धित शिक्षण संस्थामा रजिष्ट्रेशन फारम बुझाउने मिति 2078 10 महिना 16 गतेसम्म भनेको छ। म्याद थप भएको चाहिँ 16 गतेसम्म रहेछ। शिक्षण संस्थाले ITMS मा अनलाइन रजिष्ट्रेशन इन्ट्री गर्ने नियमित शुल्कको मिति 2078 10 महिना 16 गतेसम्म रहेको छ। शिक्षण संस्थाले रजिष्ट्रेशन शुल्क बैंक दाखिला गर्ने नियमित शुल्कको अन्तिम मिति 2078 10 महिना 17 गते रहेको छ। परीक्षार्थीहरूले सम्बन्धित शिक्षण संस्थामा रजिष्ट्रेशन फारम विलम्ब शुल्कमा बुझाउने मिति भनेपछि दोबर दस्तुरमा रहेछ। 2078 10 महिना 17 गतेदेखि 23 गतेसम्म रहेछ। दोबर दस्तुरको लागि चाहिँ यो मिति दिएको छ। शिक्षण संस्थाले ITMS मा अनलाइन रजिष्ट्रेशन इन्ट्री गर्ने विलम्ब शुल्कको मिति 2078 10 महिना 18 गतेदेखि चाहिँ 23 गतेसम्म रहेको छ। शिक्षण संस्थाले रजिष्ट्रेशन शुल्क बैंक दाखिला गर्ने विलम्ब शुल्क अन्तिम मिति 2078 10 महिना 24 गतेसम्म यसरी दिएको छ। ओके, त्यस्तै गरेर अन्य कुराहरू पनि यहाँ यसरी दिएको छ, तपाईँहरूले भिडियोलाई रोकेर हेर्न सक्नुहुनेछ। ओके, यसरी नै प्रमाणपत्र तह नर्सिङ कार्यक्रमको नियमित तर्फको रजिष्ट्रेशन फारम भर्ने म्याद चाहिँ 2078 10 महिना 16 गतेसम्म चाहिँ थप गरिएको रहेछ। यदि तपाईँहरूले पनि रजिष्ट्रेशन फारम भर्न छुटाउनु भएको छ भने यसरी म्याद थप गरेको छ, तपाईँहरूले रजिष्ट्रेशन फारम यो मितिसम्म चाहिँ भर्न सक्नुहुनेछ र त्यस्तै गरेर दोबर दस्तुरको लागि यहाँ 23 गतेसम्म दिएको छ। ओके, आजको भिडियो यही रहेको छ। यस्तै जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो यस च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। Okay, thank you for watching my video.